दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाली कम्युनिस्ट पार्टीमा समाहित, संयोजक रावलको जिम्मेवारी लगायतका विषयमा आपसी सहमतिबाट टुङ्गो लगाउने सहमति। वाम एकता चुनावी स्वार्थका लागि नभई राष्ट्र बचाउने ऐतिहासिक आवश्यकता स्वरूप गरिएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। केपी ओलीको अहंकारले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी विघटन भएको नेता भीम रावलको आरोप। असोज 28बाट सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा महाधिवेशनको मितिबारे नेताहरूबीच विवाद। संस्थापन पक्ष चुनावपछि महाधिवेशन गर्ने अडानमा, इतर पक्ष नियमित नभए विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व फेर्नुपर्ने पक्षमा। जेनजी आन्दोलनपछि संसद विघटन भई मुलुक प्रतिनिधि सभा निर्वाचनतर्फ उन्मुख भएपछि दल दर्ता गर्नेहरू बढ्दै, दल दर्ताका लागि पेश भएका निवेदनमाथि निर्वाचन आयोग अध्ययन गर्दै। तत्कालीन गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमनको जिम्मेवारी लिन गरे अस्वीकार। त्यसबेला सुरक्षा संयन्त्रलाई अप्रिय घटना नहोस् भनेर आफूले सजग गराएको जिकिर। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवको नियुक्ति खारेजको माग गर्दै मध्य प्रदेशका सांसदहरूले सर्वोच्चमा दिएको रिट संयुक्त इजलासमा फैसला हुने। संयुक्त इजलास आगामी आइतबारका लागि तोकियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गराउन सबै नागरिकलाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको अपिल। भिडियो सन्देश जारी गर्दै दाहालले नाम दर्ताका लागि 5 तरिका समेत सिकाए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा समाजवादी मोर्चाबाट अलग, नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र लगायतका 10 दलबीच एकतापछि विप्लव मोर्चा छाड्न बाध्य। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले गृह मन्त्रालयमा 27 बुँदे मागपत्र बुझायो। संविधान खारेज, राजसंस्था पुनर्स्थापना सहित 27 बुँदे माग। नागरिक उन्मुक्ति पार्टी नेपालले निर्वाचन आयोगबाट पायो दल दर्ताको प्रमाणपत्र। रञ्जिता श्रेष्ठसँगको किचलोको कारण आफू संरक्षक बसेर रेशम चौधरीले नयाँ पार्टी गठन गरे। सुशीला कार्की नेतृत्वको सरकारले काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयमा हाजिर हुन बोलाएका 11 राजदूतमध्ये 4 जनाले दिए राजीनामा। राजीनामा नदिएका केही राजदूत भने नियमित मन्त्रालय धाउँदै। भेनेजुएलासँगको तनावबीच क्यारेबियन सागरमा अमेरिकी युद्धपोत तैनाथ। देशको वामपन्थी समाजवादी सरकारलाई उल्टाउने प्रयास गरेको राष्ट्रपति निकोलस मादुरोको आरोप। र जेनजी आन्दोलनका कारण रोकिएको एभरेस्ट महिला भलिबल लिग बुधबारदेखि काठमाडौँमा सुरु। फाइनल खेल यही कार्तिक 29 गते हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।